दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले एकैचोटि 3 अध्यादेश जारी गरेका छन्। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 तथा विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेका हुन्। विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेशहरू जारी गरेका हुन्। यसअघि शुक्रबार राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका थिए। त्यस्तै बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका थिए। सरकारले 8वटा अध्यादेश पठाएको थियो, त्यसमध्ये 6वटा अध्यादेश जारी भएका छन्। अझै 2वटा अध्यादेश राष्ट्रपतिको कार्यालयमा विचाराधीन छन्। काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेको अतिक्रमित बस्ती हटाउने कार्य तीव्रताका साथ भइरहेको छ। शनिबार बालाजु स्थित विष्णुमती नदी र धोपीखोला नदी किनारमा रहेका घर टहरा हटाइएको छ। त्यसैगरी स्वयम्भू, बालाजु, गङ्गबु बस पार्क, देवीनगर लगायत क्षेत्रका अवैध संरचना पनि हटाइएको काठमाडौँ प्रशासनले जनाएको छ। यसअघि बल्खु लगायतका क्षेत्रमा रहेको अतिक्रमित बस्ती हटाइएको थियो। हालसम्म काठमाडौँ उपत्यकामा सरकारी, सार्वजनिक र निजी जग्गा अतिक्रमित गरी अवैध रूपमा निर्माण गरिएका करिब 2000 घर टहरा हटाइसकिएको छ। बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई होल्डिङ सेन्टरमा पठाइएको छ भने वास्तविक भूमिहीन र सुकुम्बासीको पहिचानका लागि रेकर्ड राख्ने काम समेत भइरहेको काठमाडौँ उपत्यकाका विकास प्राधिकरणले जनाएको छ। सरकारले डोजर चलाएर घर भत्काएपछि 2 जना सुकुम्बासीले आत्महत्या गरेका छन्। उनीहरू घर भत्काएपछि सहन नसकेर आत्महत्या गरेको परिवारजनले जनाएका छन्। राजनीतिक दल र नागरिक स्तरमा विरोध हुँदै आएको छ, त्यही पनि सरकारले डोजर चलाउन छोडेको छैन। सरकारले उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराउने कदमको विरोध भएको छ। शनिबार काठमाडौँको माइती घरमा जेनजी सेन्टरका अभियन्ताहरूले सुकुम्बासी बस्तीमा डोजर चलाएको घटनाको विरोध गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सुकुम्बासीहरूको सही व्यवस्थापन गर, खोइ मानवता डोजरले पुर्यो सुकुम्बासी समस्या, असमान वितरण र आर्थिक असमानताको अपज हो, सुकुम्बासी नेपालभित्र पर्छन् कि पर्दैनन् लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले बालबालिका, गर्भवती, सुत्केरी, बिरामी, ज्येष्ठ नागरिक लगायतका आम नागरिकलाई आतंकित बनाउने काम तत्काल बन्द गर्न माग गरेका छन्। सरकारले हिजोदेखि काठमाडौँमा दोस्रो चरणमा अतिक्रमित संरचना हटाउन थालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक बोलाएको छ। सभापति रवि लामिछानेको निर्देशनमा आइतबार 12:30 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले बताए। बैठकमा सचिवालय सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने जनाइएको छ। सरकारले अघि बढाएको अध्यादेश र सुकुम्बासी बस्तीमा डोजर चलाएपछि चर्को आलोचना भइरहेको बेला सभापति लामिछानेले पार्टी बैठक डाकेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय दलका नेता भीष्मराज आङदेम्बेले शनिबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। आङदेम्बेको सचिवालयका अनुसार शनिबार बिहान उनले शीतल निवास पुगेर राष्ट्रपतिसँग संवाद गरेका हुन्। उनीहरूबीच समसामयिक राजनीतिक विषयमा करिब 1 घण्टा कुराकानी भएको आङदेम्बेको सचिवालयले जनाएको छ। सरकारले एकपछि अर्को अध्यादेश ल्याएपछि विपक्षी दलहरू विरोधमा छन्। आङदेम्बेले सरकारले सिफारिस गरेको अध्यादेशहरू बारेमा विपक्षी दलहरूको धारणा राष्ट्रपतिलाई अवगत गराएका थिए। नेपाली कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने घोषणा गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले मङ्सिरमा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। उक्त कार्यतालिका शनिबार पार्टीले विज्ञप्ति मार्फत जानकारी गराएको हो। आगामी साउन मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा सदस्यता विस्तार अभियान सञ्चालन गर्ने, भदौ 15 गतेसम्म ओडा, भदौ 16 देखि मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला र कार्तिक 15 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको सो पार्टीका प्रवक्ता प्रकाश जवालले जानकारी दिए। आगामी जेठ मसान्तभित्र केन्द्र, प्रदेश, जिल्ला, स्थानीय पालिका, ओडा तथा टोल तहसम्मका सङ्गठनात्मक र पार्टी तथा जनवर्गीय मोर्चा सङ्गठनहरूको एकीकरण तथा समायोजन गरिसक्ने प्रवक्ता जवालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पार्टीको ओडादेखि केन्द्रसम्मका सबै कमिटी समानुपातिक र समावेशी मान्यता अनुसार निर्वाचित हुने र निर्वाचित कमिटीमा अनुभवी, प्रौढ र युवा तथा नवयुवाको समावेशिता रहनेछ। युवा र नवयुवाको प्रतिनिधित्व 50% सम्म पुर्याइने पार्टीले जनाएको छ। मुलुक गम्भीर आर्थिक सङ्कटतर्फ उन्मुख भइरहेको भन्दै वित्तीय उत्पीडन विरुद्ध सङ्घर्ष समितिले वित्तीय क्षेत्रको सुधार र सामाजिक न्यायका लागि आन्दोलनको घोषणा गरेको छ। समितिले जारी गरेको प्रेस विज्ञप्तिमा वर्गीय व्यवसायी, श्रमिक तथा उत्पादनशील शक्तिहरू अन्याय र निराशाको चक्रमा फस्दै गएको उल्लेख गरिएको छ।
बढ्दो पलायन, घट्दो राष्ट्रिय उत्पादन र उच्च ब्याजदरका कारण हजारौं व्यवसायीहरू सङ्कटमा परेको दावी गरिएको छ। समितिका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले लगाएको अस्वाभाविक ब्याजदर, चर्को जरिवाना तथा कठोर नीतिहरूले सर्वसाधारणलाई आर्थिक रूपमा थिचिरहेको छ। यसले गर्दा कतिपय व्यवसायी आत्महत्यासम्म गर्न बाध्य भएको र धेरै नागरिक घरविहीन हुने अवस्थामा पुगेको विज्ञप्तिमा उल्लेख छ। समितिले सुकुम्बासी सम्बन्धी आन्दोलनमा ऐक्यबद्धता जनाउने पनि जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक अवस्थालाई मजबुत बनाउने गरी आगामी आर्थिक वर्षको बजेट निर्माण भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित आर्थिक परिसंवाद कार्यक्रममा अर्थमन्त्री वाग्लेले मुलुकको आर्थिक अवस्थालाई मजबुत स्थितिमा पुर्याउने लक्ष्यका साथ सरकार अघि बढिरहेको भन्दै बजेट लेखनमा त्यसको प्रयास भइरहेको बताएका हुन्। उनले आर्थिक क्षेत्रलाई चलायमान बनाउन असान्दर्भिक ऐन खारेजी र लगानीको वातावरण बनाउने नीति रहेको उल्लेख गरे। अर्थमन्त्री वाग्लेले उच्च स्तरीय आर्थिक सुझाव आयोगको प्रतिवेदनलाई पनि मध्यनजर गरिएको बताए। निजी क्षेत्रलाई विश्वास लिएर मात्रै आर्थिक विकास सम्भव रहेको भन्दै उनले व्यवसाय गर्ने र रोजगारी सिर्जना गर्ने उद्यमीको सुरक्षामा सरकार प्रतिबद्ध रहेको बताए। त्यस्तै अर्थमन्त्री वाग्लेले निजी सम्पत्तिको सुरक्षा, सम्झौताहरूको कार्यान्वयन र करको भारलाई कम गर्ने गरी नीतिगत सुधार गरिने प्रतिबद्धता जनाए। उनले सुशासनका लागि पनि सरकारले गम्भीरतापूर्वक कार्य गरिरहेको उल्लेख गरे। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय केन्द्र रारातालमा निर्माण भइरहेको गौरवको आयोजना रारा पर्यटकीय पूर्वाधार निर्माण आयोजना निर्माणको काम सुस्त देखिएको छ। म्याद सकिन 2 महिना बाँकी रहँदा कम्पनीलाई 12 करोड रकम भुक्तानी भएको र निर्माणको काम 42% मात्र भएको छ। निर्माणको जिम्मा लिएको कम्पनीले 3 वर्षदेखि रारा पर्यटकीय पूर्वाधार अन्तर्गत साइकल लेन, पर्यटकीय पदमार्ग निर्माणको काम पछिल्लो 6 महिनादेखि अलपत्र छ। उक्त आयोजनाको लागि सङ्घीय सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2078-79मा 46 करोड 82 लाखमा खानी थोदुङ क्याराभ्यान कन्स्ट्रक्सन प्रालीले ठेक्का पाएको हो। आयोजनाको वित्तीय र भौतिक प्रगति 42% भएको र 12 करोड पेस्की भुक्तानी भएको र इपिजीको म्याद सकिएको छ। राराताल वरिपरि 14 किलोमिटर पर्यटकीय पूर्वाधार निर्माण, साइकल लेन, पर्यटन पदमार्ग निर्माण गर्नुपर्ने भए पनि 2079 असार 24 गतेबाट काम सुरु भएको आयोजना अहिले अलपत्र अवस्थामा छ। र इरानले अमेरिकालाई वार्ताका लागि नयाँ प्रस्ताव पठाएको छ। इरान अमेरिका शान्ति वार्ताका लागि मध्यस्थ गरिरहेको पाकिस्तान मार्फत तेहरानले नयाँ प्रस्ताव पठाएको हो। इरान र अमेरिकाले करिब 40 दिनको लडाईँपछि युद्धविराम गरेर त्यसपछि दुवै देशका प्रतिनिधिहरूले एक चरणको वार्ता गरेका थिए। त्यस यता वार्ता रोकिएको छ। अमेरिकाले इरानी बन्दरगाहहरूमा नाकाबन्दी गरिदिएको छ। अर्कोतर्फ इरान युद्ध सुरु भएदेखि इरानले होर्मुज जलमार्गबाट जहाजहरूको आवत जावत मुख्य रूपमा बन्द गरिदिएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्न इरानले गरेको नयाँ प्रस्ताव अस्वीकार गरेका छन्। इरानलाई आणविक हतियार विकास गर्नबाट रोक्नुपर्ने ट्रम्पको अडान यथावत छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.